वेब सर्फरको इन्टरनेटको सर्भिस यस्तो हुन्छ साथीहरू, मित्रहरू है। जब नेट बिग्रिन्छ ट्रङ्क लिङ्क अनि चाहिँ नै यसरी बनाउनु जानुपर्ने हुन्छ। एक्लै मेसिन भर्याङ बोकेर जङ्गलमा। के के टाँसिन्छ आज चाहिँ एक्लै ल यसरी। नेट गयो, नेट गयो, नेट आयो, नेट आयो भन्नुमा नेट कसरी चल्छ भनेर त्यो कुरा बुझ्नु चाहिँ अलिक गाह्रै पर्छ। यो हाम्रो नेपालमा चाहिँ एउटा के छ भने केही कुरोको पनि एउटा कुनै सिस्टम चाहिँ उपयुक्त छैन। खास गरी त कहाँ बिग्रेको हो भन्ने कुरा निश्चित जानकारी पनि थिएन। हाम्रो गाईघाटदेखि 13 किलोमिटर पर्ने जक्सनमा चाहिँ फल्ट हो कि भन्ने एउटा शङ्कात्मक हिसाबले जाँदैछु। अब स्टाफ पनि कोही थिएन आज, सबै ट्रङ्क लिङ्कै गएपछि एउटा यो चाहिँ कर्तव्य निभाउनु पर्ने खालको आधारले चाहिँ यसरी एक्लै जङ्गलको बाटो मेसिन भर्याङ सबै बाइकमा पनि जिम्मेवारी काँधमा बोक्नुपर्छ भनेको चाहिँ सायद वास्तवमा यही हो। यहाँनिर यसरी थुप्रेको रहेछ है। ल ठ्याक्कै गाईघाटदेखि माथिको लिङ्क अफ भइसकेको छ। 2 बजेर 50 मिनटमा कम्प्लिट भएको छ स्प्लाइसिङ। अब बाँकी भनेको यसलाई मिलाएर टक्क सजाएर राखिदिने।
ल, अन्तिममा यसरी मिलाएको फुल रिस्प्लाइसिङ मजाले मिलाइदिएको छु। मजाले कम्प्लिट भइसकेको छ अहिले गाईघाटदेखि मास्तिर चल्ने इन्टरनेट कम्प्लिट भएको छ। इन्टरनेट क्षेत्रको चाहिँ टेक्निसियन स्टाफको काम चाहिँ यस्तै रहेछ है। ल, अघि सबै भुइँमा थुप्रिएको थियो, हावाहुरीले गर्दाखेरि भुइँमा थुप्रिएको यो इन्टरनेटको टिफिन बक्स चाहिँ सबै अनि कोरहरू कमिलाले खाएकोले सब डाउन थियो। अहिले यत्तिको चाहिँ भइसकेको छ र सबै लिङ्क अप आइसकेको छ। हाम्रो क्षेत्रतिरको नेट चाहिँ यसरी चलाइन्छ। ल, फाइनली नेट अप गरेर, लिङ्क अप गरेर चाहिँ बाइक भएको ठाउँमा आइपुगेँ रोडमा। रोडको हालत त्यही नै हो गाउँठाउँको।